सुन्नुहोस् है एउटा जोक। अब कुरो हो बसको यात्रा। हामी नेपालको हरेक गाउँ जिल्ला जिल्लाबाट चाहिँ आफआफ्नो रुट बाटोबाट चाहिँ सार्वजनिक बसहरू काठमाडौँमा जान्छ नि। त्यस्तै एक दिन म पनि आफ्नो गाउँबाट काठमाडौँ जाने बस चढेर हिँडेको। त्यहाँनिर त्यो बसको सिटमा जोडी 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 केटाकेटी केटाकेटी बसेको रहेछ, 3-4 जोडी। एउटा जोडीलाई यसो हेरेको, तिनीहरू एकअर्कामा किस गर्दो रहेछ, हिच्चा हाँस्दो रहेछ, कति राम्रो प्रेम रहेछ भन्ने कुरो बुझेँ, सोचेँ। अनि त्यसपछि अनि केटीले भन्दैछ, आज मेरो यो हात असाध्यै चिलाएछ भनेर भनेछ। अनि केटाले हात समातेर हातमा किस खाँदो रहेछ क्या, एकैछिनमा निको भयो भन्दो रहेछ, खुसी हुँदैन उज्यालो अनुहारले। अनि एकछिनमा फेरि मलाई टाउको दुख्यो भनेर अँध्यारो मुख लाए केटीले। अनि केटाको पालो नि निधारमा टक्क किस खाइदिएछ। खाएपछि केटीलाई छ्याङ्ग निको भएछ। त्यो सबै चर्तीकलाहरू चाहिँ त्यो साइडमा बसेको एउटा बुढो मान्छेले हेरिरहेको छ। अनि त्यो बुढो मान्छेले भनेछ त्यो केटालाई, त्यो केटाकेटीलाई, ए नानी तिमी त किस खाएर सबै कुरो रोग निको पार्दो रहेछ, के तपाईँ मेरो पाइल्स रोग पनि निको पार्न सक्नुहुन्छ?
कति हाँस्नु के?
पाइल्स त मलद्वारमा हुन्छ, मलद्वारमा त किस खान सकिँदैन। त्यही पनि त्यो बुढो मान्छेले आफ्नो गर्लफ्रेन्डको भए त किस गर्थे पनि होला मलद्वारमै भयो
कति हाँस्नु के?
पनि। आजकल त अचम्म अचम्मको छ त केटाकेटीहरू पनि। एउटा गणित पढाउने शिक्षकले आफ्नो गणितीय भाषामा गाली गरेछ क्या विद्यार्थीलाई। अनि त्यहाँनिर के भन्दो रहेछ त्यो शिक्षकले थाहा छ, आफ्नो गणितको भाषामा गाली गरेको है। त्यो शिक्षकले भन्दो रहेछ रिसाउँदै, है 420 12 27 को कुरा गर्दै हिँड्छस्, पढाइमा चाहिँ 3 दुने 7, 7 दुने 15 छ, तेरीमा 36। एकजना मान्छेले के केही खाना भनेर रेस्टुरेन्टमा छिरेको, त्यहाँनिर रेस्टुरेन्टको टेबल कुर्सी फुल, कहीँ बस्ने ठाउँ छैन, सबै जोडाजोडी जोडाजोडी केटाकेटी केटाकेटी बसेर खाइरहेछ। उसलाई रिस उठ्यो, उसलाई पनि त्यही रेस्टुरेन्टमा खानुपर्ने, कोही उठ्ने कुरो छैन, अब यिनीहरूलाई म भगाउँछु भनेर जुक्ति खिलाएछ। उसले के आइडिया गरेछ भनेदेखि एउटा साथीलाई फोन गरेको नाटक गरेछ। यसो मोबाइल झिकेर डायल गरे जस्तै गरेर चट्ट फोन गरेछ, हेलो रामी, तेरो गर्लफ्रेन्ड त यहाँ अरू केटाहरूसँग बसेर रेस्टुरेन्टमा खाना खाइरहेछ, मस्की मस्की बसेर खाना खाइरहेछ, नपत्याए हेर्न आइज साले, तेरो गर्लफ्रेन्ड हेर यहाँ अरू केटाहरूसँग बसेर मस्की मस्की बसेर चाहिँ खाना खाइरहेछ भनेर कसरी चिच्याएर कराएछ। मरे त्यहाँ भएको केटीहरू सब भागेछ।
कति हाँस्नु के?
वास्तवमै त्यहाँ केटीहरू चाहिँ आफ्नो बोयफ्रेन्ड छोडेर अर्को बोयफ्रेन्डसँग चाहिँ त्यहाँ रेस्टुरेन्टमा खाना खाँदै रहेछ क्या। अब केटीहरूको धेरैवटा बोयफ्रेन्ड हुन्छ, अब एउटा बोयफ्रेन्डले अर्को बोयफ्रेन्डलाई थाहा नहोस् भन्न चाहन्छ, केटीहरू पनि त्यस्तै हुन्छ, केटा पनि त्यस्तै हुन्छ सायदै। एउटा घरमा तीनजनाको परिवार रहेछ, बाउ आमा र सानो छोरो। छोरो एकदम छट्टु। अनि त्यहीँ बाउले एक दिन झुट्टो बोलेको पत्ता लगाउने मेसिन ल्याएछ। अनि त्यो झुट्टो बोल्ने मेसिनको अगाडि बसेर झुट्टो बोल्यो भने मेसिनले नै गालामा प्याट्ट हिर्काउने रहेछ। अनि बाउले छोरालाई भनेछ, ल भन् आज त कहाँ गएको थिइस् भनेछ। अनि छोरोले भनेछ, साथीकोमा गएको थिएँ होमवर्क सिक्नुलाई भनेछ। मेसिनले प्याट्ट गालामा हिर्काएछ, झुटो बोल्छस्, सत्य सत्य बोल भन्दो रहेछ बाउले। अनि छोरोको पालो पनि अब सत्य बोल्नु परिहाल्यो। अनि छोरोको पालो पनि नम्र भएर म त गर्लफ्रेन्डलाई भेट्न गएको थिएँ भनेछ। अनि त्यो मेसिनले स्वीकृति जनाएछ, स्क्रिनमा you are true भनेर आएछ। अनि त्यसपछि बाउले भनेछ, थक्क साले, म त तँ जस्तो उमेरमा त यो गर्लफ्रेन्ड भन्ने कुरो थाहै थिएन भनेछ बाउले। मेसिनले फड्याङ्ग हिर्काएछ बाउलाई। बाउले पनि त्यहाँ झुटो बोलिहालेछ, बच्चैदेखि बाउ पनि त्यस्तै रहेछ। अनि आमाले भनेछ, देख्नुभयो त तपाईँकै छोरा हो, तपाईँकै गुणगान गाउँछ नि, तपाईँकै गुण सरेको छ नि भनेछ। मेसिनले फेरि आमालाई फड्याङ्ग हिर्काएछ।
कति हाँस्नु के?
यो उसको छोरा पनि होइन कि? त्यो घरमा तिनैजना झुटै झुटो बोल्दो रहेछ, सत्य कोही बोल्दो रहेनछ। मेसिनले पत्ता लगाइहाले। तिनजना गफाडी बसेर चिया खाँदै रहेछ है। अनि त्यहाँ गफै गफमा भनेछ, एउटा गफाडीले भनेछ, मेरो दाइको त नाक यति लामो छ कि चिया खाँदाखेरि पहिले नाकको टुप्पा चियामा डुब्छ भनेछ। अनि दोस्रो गफाडीले भनेछ, तेरो दाइको त के हो र, मेरो दाइको नाक त फिल्म हलमा फिल्म हेर्न बस्यो भनेदेखि उसको नाक उहाँ फिल्मको पर्दामा ठोकिन्छ। त्यो दुईजनाको गफ सुनेर तेस्रो व्यक्तिलाई साह्रै रिस उठेछ। अनि उसले भनेछ, तिमीहरूको दाईहरूको को त के नाक हो र, मेरो दाईको सुन्छस्? सुन्छु भनेछ दुईजनाले। मेरो दाईको नाक त पोखराबाट काठमाडौँ आउनु पर्यो भनेदेखि 2 दिन अगाडि नै नाकको टुप्पा काठमाडौँ आइपुग्छ।
कति हाँस्नु के?
हस्पिटलमा एउटा बिरामी मान्छे आएछ, भर्ना भएछ। त्यहाँ डक्टरहरूले चेक जाँच गर्दाखेरि किडनी बिग्रिएको रहेछ, किडनी फेर्नु पर्ने रहेछ। किडनी फेर्नको लागि तयार भएछ। अनि त्यो किडनी फेर्नको लागि राखिएको अर्को किडनी चाहिँ डक्टरहरू त्यहाँ बिजी भएको बेलामा एउटा कुकुर आएर खाइदिएछ। अनि डक्टरहरूले अब के गर्ने त, अब त्यहाँनिर प्रत्यारोपण गर्नको लागि तयार पारेको किडनी कुकुरले खाइदिइहाल्यो, अब के गर्ने, मान्छेलाई बेहोस पारिसक्यो अपरेसन गर्नको लागि। अनि हतार हतार त्यही कुकुरको किडनी निकालेर त्यो मान्छेलाई किडनी प्रत्यारोपण गरिदिएछ। गरिदिएपछि अनि त्यो मान्छे ठिक भयो, राम्रो भयो, घर गयो। केही दिन पछाडि त्यो मान्छे त्यो हस्पिटलमा आएछ। आएपछि मान्छे एकदम तन्दुरुस्त छ, उज्यालो छ। अनि डक्टरहरूले सोधेछ, तपाईँको नयाँ किडनी हालेपछि तपाईँलाई कस्तो भइरहेछ भनेछ। अनि त्यो मान्छेले भनेछ, हाँस्दै भनेछ, डाक्टर साहब सबै ठिक छ, एकदम राम्रो छ, तर एउटा कुरो चाहिँ जब पिसाब आउँछ नि, पिसाब फेर्ने बेलामा चाहिँ यसरी खुट्टा उचाल्नु मन लाग्छ। त्यो बिरामीले त मुत्ने बेला कुकुरले जस्तो खुट्टा उचालेर मुत्न थालेछ। एक दिन ज्वाइँ ससुराली गएछ। बेलुकाखेरि मजाले मेजमान गरेछ, मिठो मिठो खुवाएछ। खाना खाइसकेपछि ससुराले गफ दिन थालेछ, यस्तो भयो उस्तो भयो, यस्तो हुनुपर्ने, यस्तो भयो, दुनियाँदारी गफ दिन थालेछ। ज्वाइँ चाहिँ अँ ए अँ ए मात्रै भन्दो रहेछ। अनि त्यो देखेर ससुरालाई वाक्क लागेछ, अब मैले मात्रै बोल्नुपर्ने, ज्वाइँ केही बोल्नुहुन्न। अनि ज्वाइँलाई भनेछ ससुराले, ज्वाइँ साहब केही त बोल्नुहोस् न, केही त गफ लाउनुहोस् न भनेछ। अनि ज्वाइँको पालो भन्छ, खै के गफ लाउनु, खै मसँग त केही छैन गफ लाउने बोल्ने कुरो भनेछ। अनि ससुराले भनेछ, होइन केही त भन्नुहोस् न, केही त गफ त लाउनुहोस् न भनेछ। अनि ज्वाइँको पालो पनि मनमा नै यसो झ्वाकै चलेछ क्या, म पनि गफै लगाइदिनु पर्यो भनेर उसले पनि कुरा सुरु गरेछ। ससुरा बा, यसपालिको मङ्सिर महिनामा धान पाक्यो, धान काट्ने कुनै जन भेटाएन, अभाव भयो, जनको अभाव भयो, त्यसै कारण मैले एउटा जुक्ति लगाएँ, कुकुरको पुच्छरमा कचिया बाँधेर खेतमा छोडिदिएको। कुकुरले यता हल्लायो, यता हल्लायो, यता हल्लायो, धान पुरा काटेर रैमट्ट पार्यो भनेर भनेछ। अनि ससुरा बाले भनेछ, यो कुरा त होइन होला ज्वाइँ साहेब, कुकुरले नि कहीँ धान काट्छ, सबै लतारे होला नि भनेछ। अनि ज्वाइँको पालो भन्छ, ससुरा बा गफै त हो नि।